ओहो, किन?
यहाँ खिचेर हामी दौडिहाल्छौँ।
उहाँले सामान तस्बिर पनि।
ग्याङ हो यो।
भित्रैबाट त्यत्रा जत्था छ।
आमामा।
राम।
ओहो किन?
यो गाडीमा।
औपचारिक रूपमा दिग्मेखेश्वर मन्दिरमा स्वयम्भूनाथ आइसक्नु भएको छ। तपाईँले देखिसक्नु भएको छ। उहाँको स्वागतमा लाभा नमस्कार सहित।
रानी खै त, रानी रानी हेर्नु न, यहाँ खिचेर हामी दौडिहाल्छौँ है सर। ए भाइहरू पछाडि आउनु, पछाडि त्यहाँ नबस न, क्यामेरा पछाडि आउनु यार, त्यत्रो प्लानिङ गरेको यार, त्यस्तो गरेर अनि
ल
सर हजुर त्यहाँ नबस्नु।
भएन भन्यो भन्नु उता हिँड्नु हिँड्नु न भन हिँड्नु न उता उता हिँड्नु।
हजुर अलिकति
हिँड्नु सर उता माथि माथि उता हिँड्नु उता हिँड्नु हिँड्नु माथि
यहाँबाट आउने हो रे, यहाँबाट आउने हो कि?
हिँड्नु।
यता आउनु नदेऊ, अगाडि जानु। उहाँ कसको मन्दिर हो?
His Majesty King, welcome.
Thank you. Thank you very much.
स्वयम्भूनाथको दर्शन गर्नुभएको छ। भुटानका राजाले नेपालका बौद्ध धर्मावलम्बी भरि फैलिएका बौद्ध धर्मावलम्बीहरूलाई भुटानका राजाले एउटा म्यासेज दिनुभएको छ। शान्तिको क्षेत्र नेपाललाई उहाँले विश्व सामु छर्नको लागि भूमिका खेल्नुभएको छ। उहाँको यो भ्रमणलाई यति बेला विश्वले हेरिरहेको छ। साँच्चीकै पनि
शान्तिको लागि उहाँले प्रार्थना गर्नुभएको छ। विश्वमा शान्ति फैलियोस् भनेर पूजा गर्नुभएको छ। विश्वलाई शान्तिको सन्देश दिनुभएको छ। हामीले पनि नेपालका धर्मावलम्बीहरूलाई
स्वयम्भूनाथ परिक्रमा गर्नुभएको छ भुटानका राजाले।
यो पुरै खाली गर्नुपर्छ।
लामा देख्नुभएको छ नेपालका राजा।
पल्सर।
अलिअलि पछाडि आउनु साथीहरू सबै। सर हामी जाँदैनौँ, फोटोलाई मात्रै।
हामी जाँदैनौँ हजुर, हामी यहीँ बसेको।
हामी जाँदैनौँ, हामी जाँदैनौँ
मुभमेन्ट अलिक कम गर्नुहोस् है, अलिकति।
सर, हामी अगाडि जाँदैन सर, अलिकति सर, हामी जाँदैन।
यहीँनिर हामी
सर हट्नुहुन्छ, सरलाई हटिहाल्नु, सरले मिलाउँदै हुन्छ, सरलाई थाहा छ त, सर यत्रो पुरानो मान्छे थाहा हुँदैन।
हट्नुहुन्छ, मिलाउँदै हुनुहुन्छ। त्यही हो नि।
सर अलिकति पछि आउनु त एकैछिनलाई हामी हुन्छ उ गर्छ।
उहाँले सामूहिक तस्बिर पनि।
कस्तो एन्ट्री परिरहेको रहेछ यार। ओए नढकाल न।
अब उता अघिकै ठाउँमा जानु पर्ला, सुरुको त्यही राम्रो हुन्छ। फर्स्टकै गाडीमा आउँदाखेरि जाउँ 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 न। ए सर जाउँ न।
थोरै थोरै।
ग्याप फोटो खिच्नु तलै जानुहुन्थ्यो नत्र।
यता ल, म एउटा फलो गर्छु।
मजा आयो क्या। मुकुन्द।